नमस्कार अनि हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि साहित्य अन्तर्गतको यो विधामा विशेष कार्यक्रममा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज पनि एउटा कृषि साहित्यिक अन्तर्गतको एउटा कविता यहाँहरूको समक्ष ल्याउने प्रयास गरेको छु। बाहिर यो साउने झरीको झिमझिम रिमझिम वर्षा परिराखेको यो परिप्रेक्ष्यमा चाहिँ बजारमा गोलभेडाको भाउ ह्वात्तै बढेको परिदृश्य छ यति बेला। र केही महिना अगाडि हामीले पटक पटक किसानले मूल्य पाउँदै पाएनन् भनेर किसानका विषयमा बोल्दै गर्दा चाहिँ किसानका गोलभेडाले कम्तीमा 6 रुपियाँदेखि 8 रुपियाँ मात्रै पाएको समाचार हामीले प्रसारण गरेका थियौँ भने अहिले गोलभेडाको मूल्य आकाशिएको छ, अर्थात् करिब करिब 150 को हाराहारीमा पुगेको छ। र नेपालमा त्यही समयमा जुन मूल्य ह्वात्तै घटेको थियो, अर्थात् 6 रुपियाँ, 8 रुपियाँ, 10 रुपियाँ केजीमा रहेको थियो किसानले पाउने मूल्य मात्रै भन्दैछु है, मैले बजारको कुरा गरेको छैन। त्यो समयमा भारतमा चाहिँ भारतका विभिन्न सहरहरूमा चाहिँ गोलभेडाको मूल्य आइसी 160 अर्थात् 150 जति औसतमा थियो। विभिन्न ठाउँहरूको चाहिँ तथ्याङ्कसहित मैले मेरो फेसबुक वालबाट पनि पोस्ट गरेको थिएँ। र त्योभन्दा केही समय पछाडि व्यापारीहरूले चाहिँ भारतमा पठाइदिए पनि हुन्थ्यो भनेर हामीले पनि भनेका थियौँ। र सायद अहिले नेपालका गोलभेडा भारतमा गएका छन् विभिन्न ठाउँहरूमा र अहिले राम्रो मूल्य पाउँदै गर्दा चाहिँ हौसिएका पनि छन्। यसै प्रसङ्गमा हामीलाई पटक पटक बाल साहित्यकार सुशिल आचार्य, जसले चाहिँ हामीलाई विभिन्न विधाहरूमा चाहिँ आफ्ना लेख रचना पठाउने गर्नुहुन्छ र उहाँले यो गोलभेडा खेतीको विषयमा पनि एउटा केही व्यङ्ग्यात्मक, केही यथार्थ र यो हुँदै गरेको अहिलेको गोलभेडाको मूल्य वृद्धिका कुरालाई पनि उहाँले आफ्नो साहित्यिक शब्दहरूबाट यसरी साट्नु भएको छ। हामीले उहाँको यो कवितालाई अर्थात् गोलभेडा खेतीको कवितालाई सरस्वती रूपमा यसरी वाचन गर्ने प्रयास गरेका छौँ। लौ न गाउँले दाजुभाइ सुन्नु सही कुरा, लौ न गाउँले दाजुभाइ सुन्नु सही कुरा, कृषकलाई भलो हुने जानकारी छ पुरा। लौ न गाउँले दाजुभाइ सुन्नु सही कुरा, कृषकलाई भलो हुने जानकारी छ पुरा। कहिले घाटा कहिले नाफा काम गर्दाखेरि, कहिले घाटा कहिले नाफा काम गर्दाखेरि गोलभेडाको भाउ हजुर बढ्न थाल्यो फेरि, गोलभेडाको भाउ हजुर बढ्न थाल्यो फेरि। तरकारीमा मिसाउने मिठो स्वाद लिन, तरकारीमा मिसाउने मिठो स्वाद लिन, अचार पनि मिठै बन्छ अब छोड्ने किन, अचार पनि मिठै बन्छ अब छोड्ने किन। गोलभेडाको बिउ छरौँ बेर्ना सारी हालौँ, गोलभेडाको बिउ छरौँ बेर्ना सारी हालौँ, राम्रो स्याहार गर्न टनेल बनाउन थालौँ, राम्रो स्याहार गर्न टनेल बनाउन थालौँ। झरी बादलबाट बचाउँ गोडमेल गरौँ, झरी बादलबाट बचाउँ गोडमेल गरौँ, गोलभेडा खेती अब गर्न अघि सरौँ, गोलभेडा खेती गर्न अब अघि सरौँ। विदेश पनि निर्यात हुने कुरा आएको सुने, विदेश पनि निर्यात हुने कुरा आएको सुने, अब किसान सक्रिय भई खेती गरे हुने, अब किसान सक्रिय भई खेती गरे हुने। आवश्यकता अनुसार मल हाल्नुपर्छ अनि सोचे जस्तै गरी गोलभेडा फल्छ, अनि सोचे जस्तै गरी गोलभेडा फल्छ। आम्दानी नै भइरहन्छ खेतबारीमा बाली, आम्दानी नै भइरहन्छ खेतबारीमा बाली, गोलभेडा खेती गर्नुस् लहै यसै पाली, गोलभेडा खेती गर्नुस् लहै यसै पाली। दुःख मान्ने कुरै छैन खेतबारी गए, दुःख मान्ने कुरै छैन खेतबारी गए, खल्ती मानी बसिरहन्छ एक दुई सय, खल्ती मानी बसिरहन्छ एक दुई सय। उहाँले यो 1 केजी मूल्यको कुराकानी गर्नु भएको छ होला। मूल्य चाहिँ उतार चढाव भइराख्ने कुरा नै हो। यद्यपि अहिले बजारमा राम्रो मूल्य पाएको छ गोलभेडाले। यो प्रसङ्ग चाहिँ सुशीलजीले मजाले केलाउन खोज्नु भएको छ आफ्ना शब्दद्वारा। त्यसैले त हजुर अब विचार गरिहालौँ, त्यसैले त हजुर अब विचार गरिहालौँ, बेमौसमी तरकारी खेती गर्न थालौँ, बेमौसमी तरकारी खेती गर्न थालौँ। सबैभन्दा राम्रो लाग्यो गोलभेडा खेती, सबैभन्दा राम्रो लाग्यो गोलभेडा खेती, कुरा सही छ कि छैन बुझिहाल्नुहोस् त्यति, कुरा सही छ कि छैन बुझिहाल्नुहोस् त्यति। कुरा बुझ्नुहोस् काम गर्नुहोस्, काम छ है भव्य, कुरा बुझ्नुहोस् काम गर्नुहोस्, काम छ है भव्य, पैसा पनि कमाइन्छ ल है त मनज्ञ, पैसा पनि कमाइन्छ ल है त मनज्ञ। निकै निकै धन्यवाद दिन चाहन्छौँ सुशिल आचार्यजीलाई। उहाँले गोलभेडा खेतीका आजको यथार्थलाई र गोलभेडाको सम्भावना छ, राम्रो आम्दानी गर्न सकिन्छ, बजार चाहिँ उतार चढाव भए पनि हामी आत्तिनु हुँदैन, खेती गरिराख्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश उहाँले कविता मार्फत दिनुभएको छ। सुशीलजीलाई फेरि पनि आभार भन्न चाहन्छु। यहाँका कवितालाई पक्कै पनि वाचन गर्नेछु भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। लौ न गाउँले दाजुभाइ सुन्नु सही कुरा, लौ न गाउँले दाजुभाइ सुन्नु सही कुरा, कृषकलाई भलो हुने जानकारी छ पुरा, कृषकलाई भलो हुने जानकारी छ पुरा। नमस्कार।